नमस्ते, नमस्कार, स्वागत छ तपाईँहरूलाई अनदर मिनी भ्लग भनौँ, पोस्ट भनौँ, जस तपाईँहरूलाई एकदमै स्वागत छ। र मैले महसुस गरेको एउटा कुरा के, जस्तो मेरो जीवनमा पनि कतिपटक त्यो कुरा भइरहेको हुन्छ कि काम आफूले गर्यो जस अरूले पाइरहेको हुन्छ क्या। अनि जस्तो म काम गरिरहेको हुन्छु भने त्यसको क्रेडिट चाहिँ अरूले लिइरहेको हुनसक्ला, अथवा भनौँ यसलाई समाजमा यसरी पनि भनिन्छ नि होइन, काम गर्ने कालु मकै खाने भालु, अथवा काम चोर, अथवा भनौँ एउटाले काम गर्यो अर्काले जस पायो। अनि अब जसले भन्छ नि कतिपटक जति गर्दा पनि जस पाउँदिनँ भन्नुहुन्छ कि कतिजनाले चाहिँ त्यो त्यस्तो धेरै मेहनतै गर्नु पर्दैन कि मान्छेबाट वाउ धन्यवाद दिएर होइन कस्तो राम्रो गरेको भन्ने हुन्छ कि। कतिजनाले चाहिँ यो कुरा नसोच्दा नसोच्दै पनि हुन जान्छ होला, कतिजना चाहिँ जाना जानी पनि यसरी अर्काको कामको क्रेडिट लिन्छ होला कि। अनि यो काम चोर भनेको चाहिँ जस्तो मेरो कामलाई चोरेर गरिदिने होइन कि, म काम गर्ने तर जस चाहिँ लिइदिने कि, त्यसको क्रेडिट चाहिँ लिइदिने कि। तर अलिकति भनाइ नमिलेको हो कि यो काम चोर भनेर है, कामै गरिदिए त अब क्रेडिटै उसैले लिन्छ, ठिक छ, यसमा केही फरक परेन। कसै कसै चाहिँ मानिसहरू यस्तो चलाक हुन्छन् नि, यो चाहिँ पोजिटिभ वेको चलाक चाहिँ पक्कै पनि होइन है। किन भन्दाखेरि तपाईँले काम गर्ने ठाउँमा, तपाईँको घरमा, तपाईँले पढ्ने ठाउँमा जो बोल्छ नि त्यसले चाहिँ त्यो जे पनि गर्छ कि कहिलेकाहीँ बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो। कहिलेकाहीँ चाहिँ मान्छेले बोलीले मात्रै पनि ठिक्क मक्ख बनाइदिइरहेको हुन्छ कि। एउटाले काम गरिरहेको हुन्छ, मरिमरि एउटाले काम गरिरहेको हुन्छ, ठ्याक्क त्यहाँको मालिक अथवा त्यहाँको ओनर, त्यहाँको घरको मालिक व्यक्ति, परिवारको सदस्य, अग्रज, त्यो काम गर्ने ठाउँको कुनै पनि व्यक्ति जसले हामीलाई काम दिनुभएको छ, जसले हाम्रो मूल्याङ्कन गर्नुहुन्छ, उहाँहरूको अगाडि चाहिँ ठ्याक्क अर्को व्यक्ति आएर गरेको जस्तो गरिदिने कि। कहिलेकाहीँ चाहिँ एउटाले काम गर्छ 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 गर्छ, अनि त्यो बाहिर अगाडि मान्छे आउँदा चाहिँ ठ्याक्क अगाडि चाहिँ त्यो बसिरहेको हुन्छ क्या। अनि कहिलेकाहीँ चाहिँ त्यो आफ्नो मालिकलाई मात्रै देखाउनलाई गर्ने व्यक्तिहरू पनि हुन्छन् कि। ऐपछि चाहिँ कामै नगर्ने, तर मालिक आउने चाहिँ कहिले आउँछ भनेर पत्ता लगाउने, थाहा पाउने, अनि कसरी हुन्छ त्यो मालिकको आँखामा पर्ने के, त्यो व्यक्तिको आँखामा पर्ने कि। तपाईँको लाइफमा भएको छ कि छैन? मेरो लाइफमा चाहिँ मैले धेरैचोटि महसुस गरेको छु। म चाहिँ प्रायः त्यस्तो धन्यवाद दिने ठाउँमा चाहिँ अथवा मलाई ओ तिमीले यो काम गरेछौ धन्यवाद भनेको थाहा छैन। म कहिले पनि यो इन्टेन्सनले काम गरेको छैन कि मैले गरेको काम चाहिँ मेरो मालिकले देखोस् अथवा त्यो व्यक्तिको लागि देखाउनको लागि गर्छु भनेर चाहिँ मैले कुनै पनि काम गरेको छैन। यो टु बी अनेस्ट भन्दैछु, एकदमै इमान्दारिताको साथ भन्दैछु। मैले चाहिँ कुनै पनि काम परिवारमा होस्, मण्डलीमा होस्, समाजमा होस्, अनि काम गर्ने ठाउँमा होस्, यो मेरो काम चाहिँ अरूले देखोस् भनेर गरेको छैन। तर मैले जुन ड्युटी पाएको छु, जुन काम पाएको छु, त्यसलाई चाहिँ मैले मानिसले देखे पनि नदेखे पनि, कतिवटा देखेर कतिवटा मैले यो यो गर्नुपर्छ भन्ने कुरा त हामीले काम गर्ने कार्यालयमा त हाम्रो काम छुट्याइएको हुन्छ। त्यो अनुसार चाहिँ मैले मेरो काममा चाहिँ फोकस गरेको छु कि अहिलेसम्म जस्तो लाग्छ मलाई। र मैले त्यो काम गरेको पनि छु। मैले गर्न सक्छु भने त्यो काम गर्छु, गर्न सक्दिनँ भने त्यो काम गर्न सक्दिनँ होइन। गर्न सक्ने र मिल्नेसम्मको काम चाहिँ मैले काम चोरेको छैन, भन्न खोजेको मतलब ठगेको छैन, काम नगरिकन क्रेडिट लिने प्रयास गरेको छैन। तर कतिपटक चाहिँ कतिवटा ठाउँमा यो देखिन्छ कि काम चाहिँ नगर्ने, तर क्रेडिट चाहिँ ठ्याक्कै लिने के, अनि फेरि काम चाहिँ नगर्ने तर त्यसको फल चाहिँ खान खोज्ने के फेरि। अनि बाइचान्स काम गर्यो, काम गर्नेले केही कुरा पायो अरे होइन भने चाहिँ त्यो चाहिँ मैले चाहिँ किन पाइनँ भनेर फेरि त्यसको त्यो क्रेडिट चाहिँ भनेर त्यसको फल चाहिँ खोज्ने के। काम नगर्नेले खाँदा पनि नखाऊ भनेको छ नि बाइबलमा होइन। त्यो थाहा छ र पनि थाहा हुने व्यक्तिहरूले धरी कसरी हुन्छ, अल्छीपना भन्छु म चाहिँ त्यसलाई। अनि एउटा ठगपना पनि भन्छु म त्यसलाई। किन भन्दाखेरि चाहिँ फेरि मानिसले त देख्ला नदेख्ला, हुनु चाहिँ मानिसहरूले पनि वर्कको इभ्यालुएसन चाहिँ गर्न जान्नुपर्छ। यो पनि एउटा प्रार्थनाको विषय हो मेरो चाहिँ। म चाहिँ व्यक्त गर्नुभन्दा पनि म प्रार्थना गर्छु, मैले गरेको काम चाहिँ राम्रो होस् भन्ने प्रयास गर्छु। मैले काम गर्ने ठाउँको कम्पनीलाई घाटा नहोस्, इफेक्ट नहोस्। मैले काम चाहिँ भएको काम, जानेको काम, मैले पाएको काम, मेरो जिम्मेवारीको काम चाहिँ मैले सबै गर्नुपर्छ भनेर मैले बुझेको छु। अनि कतिजना व्यक्तिहरू त्यस्तै इमान्दार भएर काम गरेको कामलाई नचोरिकन भन्नाले क्रेडिटलाई कामको त्यो फल मात्रै नखोजेको काम पनि गरेको व्यक्तिहरू पनि देखेको छु र उहाँहरूबाट एकदमै उत्साहित पनि भएको छु। र कतिपटक कतिजना व्यक्तिहरूमा चाहिँ ठुल्ठुलो कुरा गर्ने के, सुविधाका धेरै कुरा गर्ने, यो हो त्यो हो, यो पाएन त्यो पाएन, खोइ त भन्ने, त्यसैको पछि लाग्ने के, मालिक कहिले आउला र देखाउला, अनि अरूले के गर्यो, अरूको कामको निगरानी गरिरहने तर आफ्नो काममा ध्यानै नदिने कि म कसको लागि छु, मैले के काम गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा नगर्ने। अनि ठ्याक्क ठ्याक्क त्यो व्यक्तिहरू को को कति बेला आउँछन् तिनीहरूको अगाडि चाहिँ काम गरेको जस्तो अनि गरिदिने पनि कहिलेकाहीँ होइन। महिनामा एकचोटि काम गरेर पनि फेरि ठुलो क्रेडिट लिन खोज्ने कतिजना चाहिँ, नियमित रेगुलर गर्नुपर्ने काम एक महिनामा गर्ने अनि ठुलो क्रेडिट गर्ने। अनि शब्दले मात्रै मैले यति काम गरेको छु, मलाई यस्तो गाह्रो भयो, दुःख भयो, यो भयो त्यो भयो, हामीले यसरी हार्डवर्किङ गरेका छौँ भनेर मान्छेहरूको चाप्लुसी पनि गर्ने कतिजनाहरू चाहिँ। म चाहिँ के भन्छु भन्दाखेरि मैले अगाडिको भिडियोहरूमा पनि भनेको थिएँ, अदृश्यमा हुने परमेश्वर भए पनि परमेश्वरले चाहिँ सबै कुराहरू देख्नुहुन्छ। र भलै गर्नुपर्ने चाहिँ हो कम्पनी अथवा घर परिवार साथीभाइहरूले वर्क इभ्यालुएसन, कामको मूल्याङ्कन चाहिँ असल प्रकारले गर्नुपर्ने हो, तर गर्न सक्नु भएन भने पनि तर हाम्रो परमेश्वरले चाहिँ वर्क इभ्यालुएसन एकदमै बेस्ट तरिकाले गर्नुहुन्छ। उहाँ चाहिँ राम्रो जज हुनुहुन्छ। आज तपाईँले कतिजनालाई चाहिँ हजार पटक आफ्नो गवाही दिँदा पनि मैले गरेको हो, म गरिरहेको छु भन्दा पनि त्यो व्यक्तिले विश्वास गर्दैन र उसले आँखाले देखेको कुरालाई मात्रै ऊ ठक्क घरमा आउँदा, ठक्क अफिसमा आउँदा कोही व्यक्तिले चाहिँ त्यही बेला मात्रै काम गराएर रहेछ, त्यही कुरालाई मात्रै इभ्यालुएसन गराएर रहेछ र उसले क्रेडिट पाइरहेको छ, तर तपाईँ रात दिन काम गरिरहनु भएको छ तर त्यसको क्रेडिट पाउनु भएको छैन भने don't worry, चिन्ता नगर्नुहोस्, परमेश्वर तपाईँसँग हुनुहुन्छ र सत्यताको विजय हुन्छ भनेर चाहिँ परमेश्वरले वचनमा लेख्नु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मानिसहरूको आफ्नो स्वभाव छ, तर हामीले लेखा बुझाउने चाहिँ परमेश्वरलाई नै हो। हामी यो कुरामा ढुक्क हौँ कि हामीले हाम्रो परमेश्वरलाई चिनेका छौँ र उहाँ सबै देख्नुहुने, गुप्तमा गरेका कुराहरू, एकान्तमा गरेका कुराहरू, भिडमा गरेका कुराहरू सबै देख्नुहुने चाहिँ उहाँ नै हुनुहुन्छ। आफ्नो काम निरन्तर गर्नुहोस् अनि क्रेडिट ढिलो चाँडो तपाईँमा आउँछ। कहिलेकाहीँ तपाईँले काम गरेको क्रेडिट अरूले लिए पनि चिन्ता नगर्नुहोस्, त्यो व्यक्तिलाई पनि परमेश्वरले परिवर्तन गर्नुभएको छ भनेर प्रार्थना गर्नुहोस्। कोही तपाईँको वरिपरि त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ सुविधाको मात्रै कुरा गर्छ, जसले चाहिँ फलको मात्रै कुरा गर्छ, जसले चाहिँ होइन अब पाउने कुराहरू मात्रै गर्छ तर आफूले दिँदैन भने चाहिँ त्यो चाहिँ राम्रो कुरा होइन। त्यो व्यक्तिहरूको निम्ति हामी प्रार्थना गरौँ र आफ्नो मैले गरेको काम चाहिँ मैले पाएको जिम्मेवारीलाई मैले पुरा गरेको छु कि छैन त भन्ने कुरालाई चाहिँ बरु हरेक टाइम इभ्यालुएसन गरौँ कि अरूको गरिरहनुभन्दा चाहिँ हामी आफ्नै मूल्याङ्कन गरौँ। आफूलाई थाहा हुन्छ नि त बिहानदेखि बेलुकासम्म मैले के काम गरेँ अनि त्यस पछाडि मेरो ड्युटी के हो भन्ने कुरा हामीलाई थाहा हुन्छ नि त। त्यो चाहिँ हामीले गर्नुपर्छ भनेर चाहिँ उत्साह दिन चाहन्छु। काम चोर नबनाऊ, लिने मात्रै नबनाऊ, ठग्ने मात्रै नगरौँ। शारीरिक रूपमा पनि तपाईँ स्वस्थ हुनुहुन्छ आफ्नो काम आफै गर्दा, मानसिक रूपमा पनि तपाईँलाई आत्मग्लानि हुँदैन।
तपाईँलाई थाहा छ नि तपाईँले ठगेको होइन, तर ठग्नु भएन भने त तपाईँ आनन्दले मैले पाएको ज्याला चाहिँ मैले काम गरेको मेहनतको फल हो है, मैले उठाएको आवाज चाहिँ सही हो है भनेर तपाईँलाई थाहा हुन्छ नि त। त्यो कारणले गर्दा काम गरौँ, पहिला आफूले दिउँ अनि फेरि हामीले पाउँछौँ नि त। परमेश्वरको राज्यमा पनि त्यही नै हो, पहिला परमेश्वरको राज्यको खोजी गर्ने, त्यस पछाडि चाहिँ परमेश्वरले थप्दै दिनुहुन्छ। तपाईँको विचारहरू पनि तपाईँले राख्नुहोला। Thank you so much for watching and listening. Okay, have a good day, have a good time.